नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी गैर आवासीय नागरिक र नागरिकताको विषयमा केन्द्रित हुनेछौँ। नागरिकता खै भन्ने एउटा अभियान नै चलिरहेको छ। गैर आवासीय नागरिकहरू धार्मिक, आर्थिक, सांस्कृतिक अधिकार सहितको नागरिकता राज्यले प्रदान गरिसकेको छ, तर यसलाई एउटा कागजको खोस्टो मात्र भयो। यसले हामीलाई उपयुक्त र सही तरिकाले दिशानिर्देश गर्न सकेन। हामी नेपालमा आएर लगानी गर्ने र हाम्रो जुन अधिकार थियो त्यसलाई सुनिश्चित गर्न सकेन। हामी यो देश निर्माणको लागि थोरै योगदान पुर्याउन चाहन्छौँ, त्यसैले हामीलाई राजनीतिक सहितको अधिकार दिनु पर्यो भन्ने आवाज एनआरएनएहरूको छ भने सरकारले त्यसमा अलिकति हिचकिचाइरहेको अवस्था देखिन्छ। दफावार छलफल संसदीय समिति, राज्य व्यवस्था समितिमा पनि भयो। त्यहाँ कुराकानी भएको देख्दाखेरि उहाँहरूलाई जति दिएका छौँ त्यो अधिकार पर्याप्तै छ जस्तो गृहमन्त्री र समितिहरूले पनि त्यो देखिन्छ। तर अब दिन मिल्ने कि नमिल्ने, यो नागरिकता किन खोजिरहेछन् राजनीतिक सहितको भन्ने कुरा पनि छ। विभिन्न बेला बेला पूर्व मन्त्री भइसकेका व्यक्तिहरूले पनि बोल्छन् कि यो ठिक होइन, यो दिनु हुँदैन। उहाँहरू चाहनुहुन्छ नेपालमै विकास गर्न, नेपालमै लगानी गर्न, नेपालमै राजनीति गर्न भने उहाँहरू त्यहाँको त्यागेर फर्के भइहाल्यो नि पनि भन्छन् मन्त्री भइसकेका व्यक्तिहरू, जिम्मेवार व्यक्तिहरू, राजनीतिक व्यक्तिहरू। यसलाई निर्क्यौलमा पुर्याउनको लागि के हुन सक्छ र यसको समाधान के हुन सक्छ? के दोहोरो नागरिकता राजनीतिक अधिकार सहितको किन खोजेको हो त गैर आवासीय नागरिकले? यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ संयोजक नागरिकता खै अभियानका वासुदेव घिमिरे। यहाँलाई हार्दिक स्वागत छ सर।
नमस्ते, धन्यवाद।
यो के हो यो नागरिकता खोइ अभियान, अलिकति पृष्ठभूमि बताउनुहोस् त।
होइन, यो चाहिँ हामीले चाहिँ ठुलो रिसर्च गरेर राज्यले नागरिकता विषयलाई गहन रूपमा अध्ययन नगरिकन हचुवाको भरमा ल्याएको जुन नागरिकता, गैर आवासीय नागरिकता छ, त्यसले राज्यलाई फाइदा गरेन। किनभने वंशजको नागरिक, जो वंशजको नागरिक छ, सयौँ वर्षको इतिहास बोकेका प्यारेन्ट्सहरूबाट जन्म भएका गैर आवासीहरू जो प्रजातन्त्र प्राप्तिका लागि लडेका थिए, ती वंशजका नागरिकहरूलाई तेस्रो स्तरको गैर आवासीय नागरिकताले तेस्रो स्तरको नागरिक बनाइराखेको छ। अङ्गीकृत नागरिक भन्दा पनि तल्लो स्तरको नागरिक वंशजको नागरिकलाई कसरी बनाउन सकिन्छ? तर मुख्य कुरा कहाँनिर आउँछ भन्दाखेरि राज्यले गैर आवासीय नेपालीहरूलाई साँच्चै फिर्ता बोलाउन आएको हो या झारो टार्न खोजेको हो, त्यो बुझ्नुपर्ने हुन्छ। यदि राज्यले आफ्नो बजेटलाई 20 खर्बको बजेटलाई 40 खर्ब बनाउन चाहन्छ, साँच्चै गैर आवासीयलाई नेपाल फर्काउन चाहन्छ, 1 करोड नेपालीहरू विदेशमा बसोबास गरिराखेका छन् र त्यसमा 5 देखि 7% गैर आवासीयहरूलाई राज्यले फिर्ता बोलायो भने के हुन्छ भनेर राज्यले रिसर्च गर्नुपर्दथ्यो। त्यसमा उहाँहरूले रिसर्च गर्नु भएको छैन। यदि 7% गैर आवासीय नेपालीहरूलाई नेपाल ल्याउने हो भने के हुन्छ भनेर म यहाँलाई बताउँछु। यदि 5 लाख गैर आवासीय नेपालीहरू नेपाल आइदिने हो भने 35 खर्ब 3500 अर्ब रुपियाँ नेपालमा लगानीको रूपमा राज्यले प्राप्त गर्दछ। हेर्नुहोस् है, यदि 100% यहाँले विश्वभरि छरिएका क्रिम डेभलप नेसनमा बसेका 5 लाख गैर आवासीयहरूलाई सम्मानजनक पहिलो स्तरको वंशजको नागरिक सोसर तपाईँले आमन्त्रण गर्नुभयो, सम्पूर्ण अधिकारसहित आमन्त्रण गर्नुभयो भने पहिलो जेनेरेसन नेपालीहरू नेपाल फर्किनेछ।
त्यो ग्यारेन्टेड छ, त्यो आउँछ, लगानी आउँछ त्यसमा, जो तपाईँहरू जस्तो हुनुहुन्छ।
एब्सोल्युटली, एब्सोल्युटली।
त्यसको विश्वसनीयताको आधार चाहिँ के त? फेरि फर्काउनु भएन भने तपाईँहरू
होइन, त्यो त तपाईँ कुनै पनि डेभलप नेसनमा जानुहोस्, पहिलो जेनेरेसन एउटा लामो समय बसिसक्नु भएको छ, उहाँहरू छ छ छ छ छ हो, एब्सोल्युटली।
त्यो भावना छ होइन देशप्रतिको, त्यो
हामीलाई साँच्चै भन्नुहुन्छ भने नि, जब तपाईँ उहाँ जानुहुन्छ र हामीसँग संवाद गर्नुहुन्छ, यहाँलाई के फिल हुन्छ भने नि, ओहो, यिनीहरूलाई त हामीभन्दा पनि बढी राज्यको चिन्ता रहेछ, यिनीहरू राज्य बनाउन चाहँदा रहेछन्, आफूले कमाएको सारा सम्पत्ति र विज्ञता लिएर नेपाल आउन चाहन्छन्, तर के छ नि, हामी यहाँ आउँदाखेरि सम्मानजनक नागरिक भएर आउन चाहन्छौँ, तेस्रो स्तरको होइन।
तपाईँहरूको एउटै मात्रै कन्सर्न तेस्रो नागरिक बनाइदियो हामीलाई।
एब्सोल्युटली।
अङ्गीकृत भन्दा पनि तल राखिदियो भन्ने गुनासो तपाईँहरूको छ। हामी थियौँ त वंशजको होइन हिजो, तर त्यागेर जानुभयो तपाईँहरूले, राज्यले हेरे आँखा त्यो होला, फेरि तपाईँ त्यागेर जानुभयो।
एब्सोल्युटली हो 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 हो। हामीले कहिले पनि त्यागेनौँ। हामीले कहिले पनि नेपालको नागरिकता गैर आवासीयले त्याग्दै त्यागेनन्। राज्यले के गर्यो भने उनीहरूको वंशजको नागरिकता खोसिदियो। 63 को 10 145 ले वंशजको नागरिकहरूलाई विदेशी बनाइदियो, होइन? हाम्रो नागरिकता इनेथी बनाइदियो।
दोहोरो नागरिकता लिन पाइँदैन, एउटा देशको मात्रै नागरिक हुन पाइन्छ भन्ने सिद्धान्त त्यहाँ अवलम्बन भयो होइन।
एब्सोल्युटली एब्सोल्युटली।
अब तपाईँहरूले एउटा देशको त त्याग्नु पर्यो, नेपालको त्याग्नुभयो, तपाईँहरू जहाँ जहाँ हुनुहुन्थ्यो त्यहीँ त्यहीँको लिनुभयो।
हामीले त्यागेनौँ, हाम्रो बाध्यताले त्यहाँको लियौँ।
भनेको कुनै एउटा देशको लिनु थियो नेपालको कानुनले, नेपालको संविधानले। त्यो लिने क्रममा तपाईँहरूले यो देशलाई भन्दा त्यो देशलाई प्रायोरिटी बनाउनु भयो भन्ने आँखाले हेऱ्यो अहिले राज्यले तपाईँहरूलाई होइन।
त्यो गलत भयो, गलत भयो। अब हेर्नुहोस् है, म भन्छु, तपाईँको गैर आवासीयलाई विदेशी बनाउँदाखेरि राज्यले आफ्नो बजारलाई खुम्च्याइदियो, होइन? हेर्नुहोस् है के भइरहेछ भन्दाखेरि 1 करोड नेपाली विदेशमा गएर बसिरहेछन्। अहिले विभिन्न देशले नेपालीहरूलाई त्यहाँ राख्नका निमित्त विभिन्न किसिमको नागरिकताको प्रावधानहरू ल्याइरहेछ। मिडल इस्टले गोल्डन भिसाको परिकल्पना गर्यो, नेपालीहरूलाई उहीँ राख्न चाहन्छ। युरोपले $1 तपाईँलाई घर दिन्छ, तपाईँले त्यो रिमोडलिङ गरेर 6 महिनाभित्रमा बस्नु भने तपाईँले त्यहाँको ग्रिन कार्ड प्राप्त गर्नुभयो, उल्टो उसले 30-40 हजार पाउन्ड तपाईँलाई दिन्छ, होइन? अब अमेरिकाले पनि त्यही गरिराखेको छ। भन्नुको मतलब नेपालीहरू हाई डिमान्डमा छन्, होइन? विश्वका देशहरूले नेपालीहरूलाई लान चाहन्छ, त्यही नै भइराखेको न हो। सरल रूपमा हामी विदेशमा बसिरहेछौँ, आफ्नो जीविका गरिरहेछौँ। अब इमेजिन गर्नुहोस्, दुबईको जनसङ्ख्या 2 देखि 5 लाख होला, तर 40 लाख मानिसहरू त्यहाँ बसोबास गर्दछन्, होइन? उसले त्यहाँको पूर्वाधार हेऱ्यो नि, विदेशीको लगानीमा गरिरहेछ। त्यो 40 लाख मानिसहरूले त्यहाँ गएर त्यहाँ अपार्टमेन्टहरू किनिरहेछन्, व्यवसाय गरिरहेछन्, त्यहाँको इकोनोमी चलायमान छ। विश्वका मानिसहरू आज गएर दुबईमा बस्न चाहन्छन्, होइन? अब इमेजिन गर्नुहोस् त, 5 लाख गैर आवासीय नेपालीहरू नेपाल आइदिए भने हाम्रो क्रय शक्ति त सर्वसाधारण नेपालीको भन्दा 40 गुणा बढी छ।
अहिले राज्यले के भन्छ भने तपाईँहरूलाई आर्थिक, सांस्कृतिक, धार्मिक अधिकार सहितको त हामीले दिएका छौँ नि, हामीले दिएकै छौँ, आउनुहोस्, लगानी गर्नुहोस्, ल्याउनुहोस्, लगानी भित्र्याउनुहोस् भनेको छैन राज्यले।
छैन सर, छैन सर, होइन। यहाँ यो के छ भने राज्यले त्यो दिँदै दिएन। राज्यले नागरिक नागरिक बिचको सम्पत्ति राख्ने अधिकारमा पनि विभेद गर्यो। गैर आवासीय नेपालीहरूलाई सम्पत्ति राख्ने अधिकारमा पनि लिमिटेसन लगायो, होइन? अङ्गीकृत नागरिकले वंशजको नागरिक सोसर सम्पत्ति राख्न पाउँदछ, गैर आवासीय नेपालीले सम्पत्ति राख्ने अधिकारमा लिमिटेसन लगाइदियो, जसको कारणले गर्दाखेरि नेपालकै इतिहासको सबैभन्दा ठुलो पुँजीको पलायन अब केही वर्षमा हुनेछ।
सबै लिएर जानेछन्, पैतृक सम्पत्तिहरू सबै बेचबिखन गरेर जाने,
त्यही लिएर जानुपर्ने छ। राज्यको कानुनले हाम्रो एक्सेसिभ जुन पैतृक सम्पत्ति छ, हामीले विगत 30-40 वर्षमा नेपालमा गरेको लगानी छ नि, त्यो गैर कानुनी हुनेछ। हामीलाई बाध्य बनाएर बेचेर
बेचेर जाऊ, लिएर जाऊ भन्छ राज्य।
लिएर जानुपर्ने भइराखेको छ। राज्यले गलत गरिराखेको छ। म के भनिरहेको छु भने वंशजको हामीले नयाँ नागरिकता देऊ, विदेशीलाई नागरिकता देऊ भनिराखेको होइन नि त। हामीले के भनिरहेको छौँ भन्दाखेरि तपाईँकै वंशजको नागरिक जो आज आर्थिक रूपमा सबल भयो, विश्वको युनिभर्सिटीहरू पढे लेखेर टेक्नोलोजीमा विज्ञ बन्यो, होइन, अनि एक्सपिरियन्स गेन गरिरहेछ, विभिन्न विषयको विज्ञता हासिल गरिरहेछ, होइन, अनि आर्थिक रूपमा सबल छु, नेपाल आएर नेपाल बनाउन चाहन्छ, नेपालको विकासमा कोसेढुङ्गा आउन चाहन्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ सर, गैर आवासीय नेपाली 5 लाख गैर आवासीय नेपाली नेपाल आएर बसिदिने हो भने नि यहाँको पारिश्रमिक 2 गुणा हुने थियो।
राज्य यस पनि भन्छ नि, त्यो त्याग अब आऊ न, कमायो तिमीले, म तिमीलाई सम्पूर्ण अधिकार दिन्छु त भनेको छ राज्यले। फेरि
होइन, त्यो त गलत भयो नि। गलत कसरी भयो भने हेर्नुहोस् है, मलाई अमेरिकन नागरिकता त्यागेर यहाँ आउनलाई ठुलो कुरा भएन, म भोलि त्यागिदिन्छु, तर मैले जुन पाउने रिटायरमेन्ट छ नि त्यो गुम्दछ। हेर्नुहोस् है, जब मैले नेपाल आएर नेपालको नागरिकता लिन्छु र अमेरिकन छोडिदिन्छु, मैले त्यो वर्षौँ लगाएर कमाएको त्यो रिटायरमेन्ट छ त्यो सकिन्छ।
त्यो सकिने बित्तिकै म के गर्छु भने तपाईँसँग प्रतिस्पर्धा गरेर म तपाईँको जागिर खाइदिन्छु, म त्यो गर्न चाहदिनँ। मलाई मेरो रिटायरमेन्टले म कम्फर्टेबल लिभिङ गर्न सक्छु, होइन? त्यो कम्फर्टेबल लिभिङ भनेको चाहिँ म 40 गुणा बढी सामान्य नागरिकभन्दा, नेपाली नागरिकभन्दा 40 गुणा बढी मेरो क्रय शक्ति हुन्छ, होइन? म तपाईँको जागिर पनि खान चाहदिनँ, होइन? म कम्फर्टेबल लिभिङ गर्छु, म नवीनतम कुरा गर्न चाहन्छु, म इन्भेस्टमेन्ट गर्न चाहन्छु, म अरू कुरा गर्न चाहन्छु जसले म यहाँ रोजगारी सृजना गरौँ। यदि हामी 5 लाख गैर आवासीय नेपालीहरू यहाँ आइदिने हो भने 20 देखि 30 लाख भाइ बहिनीहरूलाई हामी रोजगारी दिनेछौँ। त्यो रोजगारीले 60 अर्ब रुपियाँ मासिक राज्यले पारिश्रमिक प्राप्त गर्नेछ। हामीले रिटायरमेन्ट जुन ल्याउँछौँ नि त्यो 2 खर्ब रुपियाँ हुनेछ, नेपालको बजेटभन्दा पनि धेरै। अहिले 20 खर्बको बजेट छ, 24 खर्ब बनाउनेछौँ, होइन? त्यत्रो इकोनोमिक एक्टिभिटिज भइसकेपछि 20 खर्बको बजेट चाहिँ 40 खर्बको हुनेछ। तपाईँको बजेटमा 3 खर्ब रुपियाँ विकास खर्च छ। अब तपाईँसँग 21 खर्ब रुपियाँ विकास खर्च हुने हो। जुन 7 वर्षमा तपाईँले गर्ने विकास 1 वर्षमा गर्न सक्नुहुनेछ, 70 वर्षमा गर्ने विकास तपाईँले 10 वर्षमा गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि
वासुदेव सर, त्यस भए आर्थिक अधिकारमा संशोधन गरौँ, त्यसलाई अब्बल बनाऊँ भन्नेतिर होइन, तपाईँहरू फेरि त्यही दोहोरो नागरिकतै सम्पूर्ण अधिकार सहितको राजनीतिक अधिकार सहितको खोज्दै हुनुहुन्छ नि त। फेरि यसो गर्न सकिन्छ? त्यसो भए आर्थिक अधिकार तपाईँहरूलाई अहिले जति कुण्ठित गरे भनेको छ नि, तपाईँहरू आउनुहोस्, तपाईँहरू लगानी गर्नुहोस्, तर तपाईँहरूलाई एउटा राजनीतिक अधिकार चाहिँ हामी दिँदैनौँ भन्यो भने तपाईँहरूलाई स्वीकार्य छ
हजुर होइन, त्यो म त्यही भन्दैछु, जुन हाम्रो 24 खर्ब रुपियाँ वार्षिक हामीले हाम्रो रिटायरमेन्ट लिएर आउँछौँ नि, त्यो सकिनेछ। राज्यको बजेट बराबरको म बुझाउन सकिरहेको छुइनँ। राज्यले पोलिटिसियन्सले के बुझ्नु परिरहेको छ भने त्यो नागरिकताको निरन्तरता गर्यो भने 24 खर्ब रुपियाँ बजेटभन्दा पनि ठुलो एमाउन्ट राज्यले परिश्रम नगरिकन प्राप्त गर्दछ।
इन्भेस्टमेन्टको रूपमा?
भनेपछि सबै गैर आवासीय डेभलप नेसनमा बसेका नेपालीहरू फर्किँदाखेरि 2 अर्ब रुपियाँ मासिक फरेन एक्सचेन्जमा नेपालमा भित्रिने छ। त्यो पैसाले त्यत्रो ठुलो धनराशि नेपालको इकोनोमीमा तपाईँले इन्जेक्ट गर्नुभयो भने सबै कुरा चलायमान हुन्छ, होइन? इन्डस्ट्रीले आफ्नो प्रडक्टलाई 2 गुणा बेच्नेछन्, उनीहरूले टेलिभिजनमा 2 गुणा एडभर्टाइजमेन्ट गर्नेछन्, टेलिभिजनले 2 गुणा मुनाफा लिनेछ। जब टेलिभिजनले 2 गुणा मुनाफा लिँदछ, यहाँको पारिश्रमिक डबल हुने हो। त्यस्तै सबै क्षेत्र चलायमान हुन्छ, होइन? 20,000 25,000 कमाउनको लागि नेपाली दाजुभाइ दिदीबहिनीहरूले मिडल इस्ट गइराख्नु पर्ने छैन। त्यसका लागि वंशजको नागरिकताको निरन्तरता एकदमै आवश्यकता छ।
मैले भने नि तपाईँलाई, अहिले हाम्रो सांसदज्यूहरू मन्त्रीज्यूहरूको यसो मनस्थिति बुझ्दाखेरि अब उहाँहरूसँग पैसा पनि छ, धन पनि छ, आउनुहुन्छ यहाँ लगानी गर्नुहुन्छ, पछि राजनैतिक अधिकार पनि दिएपछि त सबै दोहोरो नागरिक बनेर त्यो देशको पनि नागरिक यो देशको पनि नागरिक, नीति निर्माणकै तहमा पुगेर खोज्नुभयो उहाँहरू। यही छ नि अहिले
अनि उहाँहरूले गलत बुझिराख्नु भएको छ, होइन?
तपाईँहरूले खोजेको राजनीतिक अधिकार पनि हो, इन्डाइरेक्टली ललिपप देखा पनि भनेर कति सांसदहरूले त बोल्या पनि सुने, मन्त्री भइसकेका व्यक्तिहरूले बोल्या पनि सुनेको छु मैले।
सही कुरा हो, तर उहाँहरूले गलत बुझिराख्नु भएको छ। यस्तो छ कि बाई बर्थ कङ्ग्रेस हुनेहरू, एमालेका कार्यकर्ताहरू, माओवादीका कार्यकर्ता जन्मदै उहाँहरू एमाले हुनुहुन्थ्यो, कङ्ग्रेस हुनुहुन्थ्यो, माओवादी हुनुहुन्थ्यो, उहाँहरू उहाँ हुनुहुन्छ। आज वंशजको नागरिकता निरन्तरता नगरेर नि उहाँले आफ्नो राजनीतिक जुन छ त्यसको अल्टरनेट सोच्न बाध्य गरेर राख्नु भएको छ। उहाँहरूले उहाँहरूलाई विद्रोही बनाइराख्नु भएको छ। त्यसो नगर्नुहोस्। जुन जुन राजनीतिक पार्टीमा विश्वास गर्नुहुन्थ्यो त्यसैमा विश्वास गरोस् भन्ने हाम्रो चाहना हो, होइन? तर उहाँहरूले के गरिराख्नु भएको छ, यहाँ त्यत्रो सङ्घर्ष गर्नुभयो प्रजातन्त्र प्राप्तिका लागि 45-46मा, होइन, सङ्घर्ष गर्नुभयो, होइन? अनि विभिन्न चरणमा नेपाल आएर आफ्नो पार्टीलाई सहयोग पनि गर्नुभयो, सबै कुरा गर्नुभयो। आज उहाँहरू सबै कुरा लिएर नेपाल फर्किन चाहनुहुन्छ, त्यही पार्टीको सेवा गर्न चाहनुहुन्छ, होइन? तर उहाँहरूले उहाँहरूलाई विद्रोही बनाइराख्नुहुन्छ। त्यसो नगर्नुहोस्। सङ्कीर्णताले नि राज्यलाई फाइदा गर्दैन।
हामी के भनिरहेछौँ भन्दाखेरि विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेर विश्वस्तरीय कम्पनीहरूमा काम गरेको, लस एन्जलस एयरपोर्ट जस्तो कम्प्लिकेटेड र संसारकै व्यस्त एयरपोर्टलाई डिजाइन गरिराखेको इन्जिनियर आर्किटेक्टलाई तपाईँले यहाँ पाउनुभयो भने तपाईँको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट कस्तो बन्द होला।
यसै भन्दै तपाईँले गर्दाखेरि वासुदेव सर, उहाँहरूको बुझाइ चाहिँ उहाँहरू यी कुराहरू देखाएर अब यता दोहोरो नागरिकता लिएर यो राज्य सत्तामा पुग्ने बाटो खोज्दै हुनुहुन्छ भन्ने खालको परिस्थिति पनि उहाँले बुझ्नु भएको छ। तपाईँ राज्य व्यवस्था समितिमा गएर ब्रिफिङ पनि गर्नुभयो, के पाउनुभयो त तपाईँले उहाँहरूको मनस्थिति?
गरेँ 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 एजुकेट गरेँ। होइन, उहाँहरूले बोलाउनु भयो, धन्यवाद छ उहाँहरूलाई, हाम्रा कुराहरू सुन्नुभयो, तर आउटपुट छैन होइन। उहाँहरूले के छ भने त्यो कहीँ कतै आर्थिक रूपमा नि एउटा कुरा मलाई भन्नुहोस्, नेपालको बजेट नि पोलिटिसियन्सहरूले एउटा कुरा लक्ष्य राख्नु पर्दछ क्या, नेपालको विकास हो नि। 20 खर्बको बजेट बनाउनु भएको छ, जेने तेने 15 खर्ब रुपियाँ उहाँहरूले जेनेरेट गर्नु, त्यति पनि 12 खर्ब रुपियाँ होइन अड्किराखेको छ।
जेनेरेट हुन्छ त्यति पनि हुँदैन, 11-12मा अड्किन्छ।
7 खर्ब रुपियाँ तपाईँले विदेशीबाट अनुदान र ऋण लिइराख्नु भएको छ। त्यसको अन्त्य गर्नुहोस्। त्यो कति बेला अन्त हुन्छ भन्दाखेरि जब इकोनोमिक एक्टिभिटिजहरू हुन्छ, जब नेपालीहरूको लिभिङ कस्ट घटाइन्छ र उहाँहरूको क्रय शक्ति बढाइन्छ नि होइन। राज्यले गलत गरिराखेको छ। हामी के भनिरहेको छौँ भन्दाखेरि इकोनोमिक एक्टिभिटिज गराएर नेपालको बजेटलाई 40 खर्ब बनाउँ होइन, अनि तपाईँको लिभिङ कस्टलाई 1 लाखबाट घटाएर 25,000मा झारौँ होइन। त्यसको खाका हामी छ, हामी त्यो दिन पनि सक्छौँ। जब तपाईँले लिभिङ कस्टलाई चाहिँ नि 1 लाखबाट घटाएर 25,000मा झार्नुहुन्छ, तपाईँले सुन्दर भविष्यको परिकल्पना गर्न सक्नुहुन्छ। जब तपाईँले सुन्दर भविष्यको परिकल्पना गर्नुहुन्छ, तपाईँ विदेश जाने परिकल्पना छोडिदिनुहुन्छ, यहीँ सङ्घर्ष गर्न थाल्नुहुन्छ होइन। त्यो राज्यले गर्नुपर्ने छ। अब गैर आवासीहरू आएर यहाँ राजनीति गर्लान् के गर्लान् भनेर आफ्नै नागरिक आएर राजनीति गर्ला, देश बनाउला, देशको बजेटलाई दुई गुणा बनाउला भनेर तपाईँले उहाँहरूलाई रोक्नुभयो भने तपाईँ देश विरोधी हुनुभयो नि।
त्यो ठिक छ, उहाँले देखा ललिपप हो यो स्वीकार्न सकिँदैन। अहिले परिस्थिति यही नै छ होइन त। तपाईँलाई दोहोरो नागरिकता दिन सकिँदैन, दिन सकिन्छ केही अधिकार कुण्ठित गरेर, केही अधिकारबाट वञ्चित गरेर। अब तपाईँहरू के हेर्नुहुन्छ त? उहाँले दिने परिस्थिति देख्नु भएन होइन? तपाईँले राज्य व्यवस्था समितिमा जाँदा पनि गृहमन्त्रीजी के भन्नुहुन्छ भेट्नुभयो होला,
होइन। उहाँहरूले सुन्नुभयो, भन्नु केही पनि भएन होइन।
त्यसको कुनै आउटपुट आएको छैन।
तर त्यो राज्य व्यवस्था समितिमा मैले एजुकेट गरिसकेपछि धेरै सांसदहरू मसँग आउनुभयो, बासुजी तपाईँलाई समय कम भयो, 7-8 मिनटमा जुन तरिकाले एजुकेट गर्नुभयो हामीलाई मन पर्यो। अरू एजुकेट गरेर मसँग घन्टौँ वार्ता गरेर बस्नुभयो। ओहो यो त आवश्यकता रहेछ नि होइन, यो गर्यो भने त राज्यलाई फाइदा रहेछ, राज्यको बजेट 2 गुणा हुन सक्ने सम्भावना देखियो होइन। सबै कुरा चलायमान हुने, कन्स्ट्रक्सन चलायमान हुने भयो, नेपालका उद्योगपतिहरूको व्यवसाय मल्टिप्लाई हुने भयो। सबै कुरा देख्दाखेरि हामी पनि पपुलर पोलिटिसियन हुने रहेछौँ होइन। यो गर्ने बित्तिकै कायापलट हुने रहेछ नि। उहाँले एक्नोलेज गर्नुभएको छ, तर सबै शक्ति गएर सुप्रिम लिडर्सहरूमा छ क्या। त्यो सुप्रिम लिडर्सहरूले अब खुला रूपमा होइन हामीसँग बसेर हाम्रा कुरा सुन्दै हुन्छ
वासुदेव सर, अब के अलिक निष्कर्षमा जाउँ। खास कारण के रहेछ त? तपाईँले बुझ्या यत्रो सङ्घर्ष गर्नुभयो, तपाईँले अभियान नै चलाउनु भएको छ नागरिकता खोइ भनेर होइन, लामो समयदेखि तपाईँ सङ्घर्ष गरिरहनु भएको छ। यसको निचोड ननिस्किनुमा, तपाईँहरूको वंशजको नागरिकता कन्टिन्यू नगर्नुमा के रहेछ बाधक? उहाँले बुझाइ के रहेछ? मैले त तपाईँलाई भनिहालेँ, तपाईँ राजनीति गर्नुहुन्छ, आउनुहुन्छ, तपाईँहरू धनाढ्य पनि हुनुहुन्छ, त्यस कारणले हडप्नुहुन्छ भन्ने सम्मको त्रास हो कि अन्य केही हो? के बुझ्नु?
होइन। यो बिगेस्ट प्रश्न चिन्ह छ। उहाँहरू अङ्गीकृत नागरिकहरूलाई सबै अधिकार दिन तयार हुनुहुन्छ, 5वटा बाहेक होइन। अङ्गीकृत नागरिक प्रतिनिधि बन्न सक्नुहुन्छ जो को हो, विदेशी हो, विदेशमै पढ्यो, विदेशमै हुर्क्यो, नेपाल आउनुभयो, उहाँहरूले सम्मानजनक अङ्गीकृत नागरिकता प्राप्त गर्नु, उहाँ मन्त्री हुन सक्नुहुन्छ, प्रतिनिधि बन्न सक्नुहुन्छ, प्रतिनिधि छान्न सक्नुहुन्छ, नेपालको नियम कानुनलाई परिवर्तन गर्न सक्नुहुन्छ। तर वंशजको नागरिक जो यही देशमा जन्मियो, यही देशमा हुर्क्यो, विदेशमा हुँदाखेरि पनि नेपालकै लागि काम गर्यो, नेपालको प्रस्पेरिटीका लागि सोच्यो होइन, अनि यही यहाँ आएर रेमिटेन्स पठाएर इन्भेस्टमेन्ट गरिराखेको छ।
फरक एउटा हो कि दुईटा हो भन्नेमा उहाँहरूको बुझाइ त हो नि। अङ्गीकृतले एउटा नागरिकता लिन्छ, अब तपाईँलाई दियो भने दोहोरो नागरिकता हुन्छ, त्यति मात्रै बुझाइमा फरक छ अहिलेसम्म, र व्यवहार त पनि फरक त्यही हो।
होइन, हामी अहिले ग्लोबलाइजेसनमा नि तपाईँले बुझ्नुपर्दछ कि सर, 2009मा अमेरिकामा रिसेसन आयो। रिसेसन आउँदाखेरि एकजना विज्ञले व्हाइट हाउसलाई के भन्यो भने 3 मिलियन रोजगारी हामीले क्रिएट गऱ्यौँ भने रिसेसनमा बाहिर निक्लिन्छौँ भने चाहिँ व्हाइट हाउसले विदेशीहरूलाई नागरिकता दिएर होइन बाध्यात्मक 4 जना मान्छेलाई इम्प्लोइमेन्ट दिइसकेपछि हामी रिसेसनबाट बाहिर निक्लिन्छौँ भनेर त्यही एमाउन्ट हो, $5 लाख, 5 लाख विदेशी, 5 लाख नागरिकता दिएर उनीहरूले आफ्नो रिसेसनबाट बाहिर निक्ल्यो। हामी त्यही कुरा भनिरहेको छौँ, 5 लाख गैर आवासीय नेपालीले अमेरिका सोसेर नै बजेट लगानी प्राप्त गर्दछ, 3 मिलियन मान्छेले रोजगारी पाउँदछन्, त्यसले नेपाललाई चलायमान बनाउँछ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी विदेशीलाई नागरिकता दिएर त्यो लेभलको अमेरिकाको जस्तो भूगोल त छैन, तर हामीसँग के छ भन्दाखेरि त्यो विश्वको भूगोलमा रहेको नेपालीहरू हुनुहुन्छ, नयाँ नयाँ नवीनतम आइडियाहरू, नवीनतम इन्डस्ट्रीहरू खोल्न सक्ने क्षमता बोकेका नेपालीहरू विश्व बजारमा हुनुहुन्छ। उहाँहरू यहाँ आइदिनु भयो भने राज्यको कायापलट हुनेछ। त्यस कारणले हामी वाइज भएर गैर आवासीय नेपालीहरू जो वंशजको नागरिकहरू थिए उहाँको नागरिकताको निरन्तरता गरेर त्यसको विकासमा गैर आवासीयहरूलाई कोषढुङ्गा बनाउनुपर्छ।
वासुदेव सर, यति धेरै माया छ हजुरहरूलाई यो देशको, यति धेरै प्रेम छ, लौ न हजुरहरूले राज्यले जति दिएको छ त्यतिमै पनि गर्ने कोसिस गरिदिनुहोस् न मैले भने
होइन, हामीले यसरी बुझ्नुपर्छ सर, हामीले गरिराखेका छौँ, हामीले यहाँ लगानी गरिराखेका छौँ, धेरै कुराहरू गरिरहेको छौँ, तर हाम्रो चाहना के हो भने नि हामीले क्रिम नेपालीहरूलाई नेपाल लिएर आउने हो। हेर्नुहोस् है, अमेरिकामा एकजना साइन्टिस्ट हुनुहुन्छ, उहाँको रिटायरमेन्ट $20,000 छ भने नि उहाँले अमेरिकाको नागरिकता त्यागेर नेपाल आएर त्यो $20,000 मासिक उहाँले परिश्रम नगरिकन प्राप्त गर्ने पैसा चाहिँ उहाँले छोडेर आउनु भने राज्यले उहाँलाई पाल्न सक्दछ? सक्दैन नि। हामी के चाहन्छौँ भन्दाखेरि हामीले के ओपन गर्न खोजिरहेको छौँ भने विश्वमा प्रसिद्धि कमाएको टेक्नोलोजीसँग एकदमै जानेका, विश्वको प्रतिष्ठित युनिभर्सिटीमा पढाइराख्नु भएको, एलेक्स जस्ता एयरपोर्ट बनाएर बसिराख्नु भएको होइन, अर्ग्यान ट्रान्सप्लान्ट गरेर बसिराख्नु भएका वैज्ञानिकहरूलाई हामी नेपाल लिएर आउनुहोस्, उहाँहरू आइदिनु भयो भने हाम्रो कायापलट हुनेछ भनेर पोलिटिसियनहरूलाई एजुकेट गर्न खोजिरहेछौँ। अब उहाँहरूलाई त्यो वंशजको नागरिकताको निरन्तरता गरेनौँ भने र तेस्रो स्तरको नागरिक बनाएर ल्याउने परिकल्पना राज्यले गर्ने त्यो असम्भव छ
उहाँहरूको नाक खुम्चाउँछन्, निधार खुम्चाइहाल्छन् होइन।
होइन। त्यस कारणले गर्दाखेरि राज्यको हामीले नि पोलिटिसियन्सहरूले के गरिरहन्छन्, इन्स्टेन्ट तुरुन्तै राज्यले जुन कायापलट गर्न सक्दछ, राज्यको बजेट 2 गुणा हुन सक्दछ, त्यो कुरालाई पोलिटिसियन्सहरूले रोकिराख्नु भएको छ क्या। जानेर नजानेर उहाँहरूले 20 खर्बको बजेटलाई 40 खर्ब हुनुबाट रोकिराख्नु भएको छ।
मैले अहिले पनि सोधेँ तपाईँलाई, यो खास रोक्नुको कारण चाहिँ के तपाईँले बुझ्नु भएको छ प्लिज?
त्यो बिगेस्ट प्रश्न चिन्ह होइन, हामीलाई थाहा छ होइन, कहीँ कतै त्यो पोलिटिकल इन्ट्रेस्ट चाहिँ।
तपाईँलाई पनि थाहा छैन त्यो? लौ न, के रहेछ त खास? त्यही नै मैले अघिदेखि कुरा उठाएँ, त्यही नै हो।
तर के छ भन्दाखेरि राज्यले त्यो लेभलको कायापलट गर्न सक्दछ भने नि तपाईँले सेक्रिफाइस गर्न सक्नु पर्यो होइन।
उहाँले राजनीति गरेर के फरक पर्यो भन्ने कुरा तपाईँको।
जस्तो कि मैले एउटा कम्पनी चलाइरहेको छु र कोही मान्छे आएर मेरो कम्पनीको रेभेन्यूलाई चाहिँ 5 गुणा बढाइदिन्छ भने म 1/3 मेरो व्यवसाय उहाँलाई दिन खुसी छु
भोलि फेरि तपाईँहरू उताको नागरिक पनि हुनुहुन्छ, सबै फेरि बेचबिखन गरेर उतै जानुभयो भने के गर्ने?
होइन।
फेरि
राज्यले चाहिँ होइन, यस्तो छ सर, हामीले एक्सेसिभ एमाउन्ट कमाइरहेछौँ, त्यो एक्सेसिभ एमाउन्ट नेपालमै लिएर आउन चाहन्छौँ। हाम्रो एडमिनिस्ट्रेसन यहाँबाट चलाइरहेछौँ होइन, त्यो एडमिनिस्ट्रेसन चलाउनलाई मात्रै पैसा ल्याइरहेको छु, त्यो एक्सेसिभ एमाउन्ट किन ल्याउन सकिरहेको छैनौँ भन्दाखेरि राज्यले हामीलाई बन्देज लगाइदिएको छ होइन।
बन्देज लगाइदिएको छ।
त्यो बन्देजले गर्दाखेरि के छ भने हामीले लिमिटेड एमाउन्ट मात्रै ल्याएर छौँ, खर्च हुन्छ त्यति मात्रै खर्च गरिरहेछौँ। ओपन भइदिनुहोस्, नागरिक, नेपाली नागरिक नागरिक बिचमा सम्पत्ति राख्ने अधिकारमा पनि विभेद गर्न सक्नुहुन्छ होइन, त्यो गर्न मिलेन होइन। हामी त हम्बल रिक्वेस्ट गरिरहेछौँ, नागरिक नागरिक बिचको सम्पत्ति राख्ने अधिकारलाई एज it is गर्नुहोस्, इक्वल गर्नुहोस् होइन। अनि त्यो त अलरेडी वंश, म त वंशजको नागरिक हो, म गलत इन्टेन्सन लिन्थेँ भने म अमेरिकाको पासपोर्ट त्यागेर म राजनीति गरिहाल्थेँ नि होइन। म त्यो गर्न चाहदिनँ। म त साँच्चै यहाँ नवीनतम उद्योग खोल्न चाहन्छु, मेरा साथीहरू पनि त्यही गर्न चाहनुहुन्छ। मेरो साथी जसले लस एन्जलस एयरपोर्ट बनाइराख्नु भएको छ, मेरो मित्रले, उहाँ त यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई नेपालको बजेट सुहाउँदो संसारकै उत्कृष्ट एयरपोर्ट बनाउन चाहनुहुन्छ, त्यो पनि निःशुल्क, पारिश्रमिक नलिकन। तर उहाँ के भन्नुहुन्छ भने, बासुजी म तेस्रो स्तरको नागरिक भएर होइन, मेरो वडाध्यक्षले मलाई दुर्व्यवहार गर्यो भने आउँदो इलेक्सनमा मतदान गरेर म राम्रो
त्यो अधिकार पनि छैन मसँग।
मान्छेलाई वडा अध्यक्षको रूपमा प्रतिस्थापन गर्न नसक्ने अवस्थामा म निरीह भएर म नेपाल गएर कसरी बसौँ भन्नुहुन्छ क्या। त्यस्ता प्रश्नहरू नि मैले खेपेको छु।
बस सर, अन्तिममा समय सकिसकेको छ, यसको निष्कर्ष के त? अब के हुन्छ? तपाईँको अभियान नागरिकता खोइ अभियान सफल हुन्छ त?
होइन, राज्यले चाहिँ नागरिकता विधेयकलाई दुई भागमा डिभाइड गर्यो। इन्टरनल समस्यालाई चाहिँ अस्ति सर्वसम्मतले उ गर्यो।
हो
हामीले यो एजुकेट गरेको कारणले सायद होला उहाँहरूले गैर आवासीय नागरिकतालाई चाहिँ सेपरेट गर्नुभयो अनि उहाँहरूले सोचिराख्नु भएको होला। हामी अझै पनि एजुकेट गर्न चाहन्छौँ होइन, राज्यलाई कुन लेभलको फाइदा हुन्छ होइन, अनि उहाँहरूले हामीसँग अझै वार्ता गर्नु पर्यो, अझै एक्सट्रिम वार्ता गर्नु पर्यो, हामीसँग क्रस क्वेसन गर्नु, जस्तो यहाँले मलाई क्रस क्वेसन गर्नुभयो नि त्यसरी नै क्रस क्वेसन गरेर एउटा नवीनतम वंशजको नागरिकहरूलाई नागरिकताको निरन्तरता गराएर राज्यको सबै कुरामा हामीलाई कोसेढुङ्गा हुन दिनुहोस्।
बासु सर, केही त्यस्तो एलिमेन्ट्सहरू छोडेर तपाईँहरू सम्झौता गर्न तयार हुनुहुन्छ अथवा टोटल्ली पुरै जति हिजो वंशजको हुँदा पाएको थियो त्यति नै पाउनुपर्छ भन्ने हो?
होइन, हामी चाहिँ के छ भने हामीलाई नगरे पनि नि हामीलाई वंशजको नागरिकताको निरन्तरता चाहिएकै होइन सर।
होइन, मैले बुझेँ, तर राज्यले अहिले जुन फ्याक्ट छुट्याएर छलफल चलिरहेछ नि, तपाईँलाई यति यति चाहिँ कमजोर है त भन्यो भने तपाईँहरू स्वीकार्ने नस्वीकार्ने?
हामीलाई राज्य, मैले चाहिँ हामीले के भनिरहेको छौँ होइन, बटम लाइन चाहिँ हामीलाई नदिए पनि भयो, हामीलाई वंशजको नागरिकता नदिए पनि भयो, हामी विदेशमै बसेर पनि नेपाललाई सहयोग गर्छौँ, दुविधा भएन। तर हामी क्लियर पिक्चर के देखाइदियौँ, त्यो होराइजन के देखाइरहेको छौँ भने वंशजको नागरिकताको निरन्तरता भयो भने सबै पहिलो जेनेरेसन फिर्ता आउँछन्, हामी सेकेन्ड जेनेरेसनलाई पनि फिर्ता लिएर आउँछौँ।
कन्भिन्स गर्न सक्छौँ,
अनि के छ भन्दाखेरि राज्यले गरेको जुन त्यो लिभिङ कस्ट छ नि, नेपालीहरूको लिभिङ कस्ट अत्याधिक भएको छ, एकदम A to Z हामी क्लियर क्रिस्टल लिभिङ कस्टलाई पनि घटाइदिन्छौँ, नेपालीहरूको लिभिङ कस्टलाई घटाइदिन्छौँ, क्रय शक्ति बढाइदिन्छौँ, कृषि उत्पादनलाई कृषकलाई पनि उचित मूल्य दिएर उपभोक्तासम्म पनि पुर्याइदिन्छौँ होइन, यी सारा कुरा गरिदिन्छौँ। तर हामी तेस्रो स्तरको नागरिक भएर नेपाल आएर बस्न सक्दैनौँ।
त्यो चाहिँ तयार छैन। फर्स्ट जेनेरेसन सबै फर्किन्छन् भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
60% फर्किन्छ।
60% फर्किन्छन्, लगानी लिएरै आउँछन्, उहाँले जति पनि कमाउनु भएको थियो यहाँ।
एब्सोल्युटली, एब्सोल्युटली। तपाईँ कल्पना गर्नुहोस्, 5 देखि 7% मात्रै नेपाली फर्किदिए भने 35 खर्ब भनेको नेपालको बजेटको 1.5 गुणा बढी अमाउन्ट राज्यले बिना लगानी प्राप्त गर्दछ लगानीको रूपमा।
अन्तिममा चित्त नदुखाइ राजनीति चाहिँ गर्ने नगर्ने फर्केपछि
होइन, हामीलाई राजनीति गर्नु छैन, तर हामी राजनीतिकलाई एजुकेट गर्न चाहिँ चाहन्छौँ। हामी उहाँहरूलाई हामीले जानेका कुराहरू एकदम सिम्पल छ सर। अहिले काठमाडौँमा जुन बाढी आइरहेछ नि होइन, एकदम सिम्पल छ। तपाईँले प्रत्येक घर एउटा कानुन बनाइदिनुहोस्, तपाईँको घरमा परेको बर्सात जुन छ त्यो पानी बाहिर बाटोमा निक्लिनु भयो भने तपाईँलाई दण्ड हुनेछ, जरिमाना हुनेछ भने एउटा कानुन बनाइदिनुहोस्। सबै काठमाडौँवासीहरूले एउटा इन्जेक्टर बनाउने छन्। अब इमेजिन गर्नु, 70% भूभागमा परेको पानी चाहिँ त्यो इन्जेक्टरबाट 6 फिट तल जमिनमा पानी गइदियो भने तपाईँको बागमतीको पानी कञ्चन, तपाईँ बोर्डिङ गर्न सक्नुहुन्छ 12 महिना होइन। त्यस्ता नवीनतम आइडियाहरू हामी राज्यलाई पोलिटिसियन हामीलाई पोलिटिक्स गर्नु छैन।
राजनीतिलाई सहयोग गर्न तयार हुनुहुन्छ?
हामी नवीनतम कुराहरू, हामीले देखेका कुराहरू। फेरि अर्को इन्ट्रेस्टिङ कुरा, अबको 10 देखि 15 वर्षभित्रमा 90% गाडी विश्वमा चाहिँदैन। प्राइभेटली ओन गर्ने गाडी ओन गर्ने कल्चरको अन्त्य हुँदैछ होइन। त्यसको लागि नयाँ खालको पूर्वाधार सहरले निर्माण गर्नुपर्नेछ। त्यस्ता खालका कुराहरू जुन राज्यले सोचेकै छैन नि, त्यस्ता नवीन आइडियाहरू हामी पोलिटिसियन्सहरूलाई एजुकेट गर्न चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ।
बुझिदियोस् राज्यले।
एब्सोल्युटली, एब्सोल्युटली।
हस् वासुदेव सर, आजको लागि समय सकियो, फेरि फेरि यो विषयमा गफ गरौँला।
हुन्छ, हस् हस्, thank you so much.
धन्यवाद अमूल्य समयको लागि। Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।